तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ म मिनाङकोटदेखिबाट हिँड्न लागिरहेको छु। आहा, फत्ते भाइ भेट भयो। मिनाङकोटबाट ओह्रालो झर्दैछु। आहा, यहाँ मिनाङकोटमा राम्रो घर रहेछ भने। आहा, मिनाङकोट डाँडाबाट अब म केही ओह्रालो झरेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि नै। आहा, जे होस् यहाँ चाहिँ निकै रमाइलो रहेछ। यहाँ हल्का म विश्राम लिएँ। ओहो, बाटो अनि डेन्जरै छ हो, ओह्रालो डरलाग्दो छ। अब के गर्नु, त्यही पनि बिस्तारै म तपाईँहरूलाई भ्लग बनाएर देखाउने कोसिस गर्दैछु। यहाँनिर सानो भाइ भेट भएको थियो अनि जस देख्नुहुन्छ तपाईँहरूले बाटो डेन्जरै ओह्रालो छ। अब पुरै साइडको म तस्बिर लिन सक्दिनँ। यहाँ आहा, तलतिर आउँदै हुनुहुँदैछ नि, यता मल बगाइ कार्यक्रम हुँदै रहेछ मिनाङकोटमा। जस मिनाङकोटतिर अहिले मल बगाइ रहेछ। बाटो देख्न सक्नुहुन्छ, डेन्जरै छ बिरालो। अब के गर्ने, त्यही पनि बिस्तारै चलाउने कोसिस गर्दैछु। हाम्रो च्यानलहरूमा आउनुभएको छैन भने लाइक, सब्सक्राइब होइन, फलो इत्यादि गर्न सक्नुहुन्छ, ताकि फेरि अर्कोचोटि भिडियो आउँदा पनि हजुरहरूसम्म सामुन्ने आइपुगोस्। जस म मिनाङकोटको अब चोकनिर आउन लागिसकेको छु अनि यहाँनिर पनि जस ओह्रालो नै छ बाटो डेन्जर। आहा, भाइ भेट भएको थियो। मिनाङकोटको चोकमा आइसक्यो भने म अब मिनाङकोटबाट केही ओह्रालो झर्दैछु। मिनाङकोटबाट यस चोकबाट अब म ओह्रालो लागेँ। कस्तो लाग्दैछ तपाईँहरूलाई हाम्रो सर्ट भ्लगमा? अलिकति भ्लग हो, हेलमेटको कारणले गर्दा पुरै छ्याक्कसम्म आएको छैन। अलिकति सुरुवातको भ्लग भएर होला, हल्का मिलाउन पनि नजानेको भएर अलि माथितिरको नआएर तलतिरको बढी आएछ। ठिकै छ, त्यही पनि तपाईँहरूलाई म सर्टकटमा देखाउनेको कोसिस गर्दैछु। अर्कोचोटि चाहिँ जस क्यामेरालाई मिलाएर चाहिँ नि राम्रैसँग तस्बिर देखाएर देखाउँला। जस गाइजहरू वालिङसम्मको यात्रा छ भने यो त बोलेकै छैन। तपाईँहरूलाई देख्न सक्नुहुन्छ कि मिनाङकोटको बाटो झर्दाखेरि जस मजा नै आइरहेको थियो भने अब म मिर्दीतिरको साइडमा जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मिर्दीको जस तलतिर ओह्रालोतिर आइलागिसकेको छु भने यो जस के ठाउँ भन्छ खासै त याद भएन। जस अब हिँड्दैछु होइन, अनि जस ओह्रालो झर्दैछु भने जस यतातिर म अब मिर्दी आउन लागिसकेँ। एकैछिनमा म अब मिर्दी आउनेको तर्फरमा छु भने जस यहाँबाट अब केही सेकेन्डमै मिर्दी पुगिन्छ। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको नयाँ भ्लगमा? हाम्रो च्यानलतिर आइपुग्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु, ताकि अर्को भ्लग ल्याउँदा पनि तपाईँ सामुन्ने आइपुगोस्। साथै अब म केही सेकेन्डमा मिर्दी आउन बजार लागिसकेको छु भने यतातिर एकले पिपल पत्ता नै के के भन्छ, अब खासै राम्रोसँग त थाहा छैन। यस बाटोमा उस भेटेको थियो, अलिकति गोप्रो चाहिँ नि हल्का डाउन भएको भएर तलतिरको मात्रै देखाएछ, माथितिरको खासै देखाएको छैन। ओ my God, यो घुम्तीपछि यस बाइक चाहिँ नि स्पिडै चलिरहेको छ सर देख्न सक्नुहुन्छ। अब के गर्ने, यस्तै छ। जस क्यामेरा चाहिँ नि बबालै लाग्यो मलाई। जस अलिकति हल्का डाउन भएको भएर हल्का केही न केही पुरा छ्याक्क देखिएको छैन, क्यामेरा चाहिँ नि नमिलेको रहेछ। हेलमेट पनि हाफ हेलमेटबाट बनाएको, अब फुल हेलमेट चाहिँदैछ, त्यसको लागि पनि केही दिनपछि तपाईँहरूलाई मिलाएर हामी देखाउनेछौँ भने। जस तपाईँहरूलाई कस्तो लाग्छ आज भनौँ मिनाङकोटको पोखरीदेखिबाट वालिङसम्मको यात्रामा? यहाँ सेट पुलिसको रहेछ हो, अगाडि चेकिङ रहेछ। ल म गाइस यतिमै फेरि फर्किनु पर्ने भयो, अर्को साइडमा देखाउँला। धन्यवाद।